हेलो, गुड मर्निङ, जसुबराई, नमस्ते सबैलाई। आजको म भ्लगिङ चाहिँ सुरु गरिरहेको छु। म चाहिँ चर्च सकेर घर फर्किँदैछु र तपाईँहरूले टाढा नजिकबाट हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र all those who are new, please don't forget subscribe my channel and all those subscribe, like, comment र सेयर गरिदिनु होला। लाइक। हेलो, गुड मर्निङ। आजको दिन चाहिँ सुरु गरिसकेको छु आफ्टर मास। र आफ्टर मास चाहिँ घर जाँदै गर्दाखेरि चाहिँ यो फुललाई देखेर I could not stop myself. कस्तो ब्युटिफुल, कस्तो दामी चाहिँ फुलेछ हेर न, वाइट। र जति पनि टाढोबाट हेर्नुहुँदैछ हाम्रो चर्चको दृश्य, रोड प्राइमेरी स्कुल को को पढ्नु भएको र जति पनि टाढा नजिकबाट हुनुहुन्छ तपाईँले धेरै माया दिनुभएको छ, त्यसको लागि धन्यवाद। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र म चाहिँ चर्च सकेर घर जाँदैछु। आज यहाँ कोही छैन रहेछ, सानो शून्य भइरहेको रहेछ। तपाईँले धेरै माया दिनुहुन्छ, त्यसको लागि धन्यवाद। सपोर्ट गर्दै गर्नुहोला। र आज के कसो हुँदै जान्छ तपाईँलाई अपडेट गर्दै जानेछु। कस्तो दामी देखेँ होइन। हेलो, नमस्ते, once again welcome back to my channel. ज्योतिको च्यानलमा तपाईँहरू सबैलाई नयाँ पुरानो सबैलाई स्वागत गर्दै म चाहिँ ज्योति सेन्ट मेरिसबाट भ्लगिङ गर्ने गर्छु र तपाईँलाई धेरैभन्दा धेरै माया दिनुभएको छ, त्यसको लागि तपाईँलाई हृदयबाट धन्यवाद दिँदै आजको दिन चाहिँ मैले सुरु गरिसकेको छु। नानीहरूलाई पनि स्कुल पुऱ्याएर आएर पनि घरहरू सफा गरेर पनि अहिले है ड्राई सिजनमा फुलमा पानी लगाएर पनि कुकिङ स्टार्ट गरिसकेको छु। र तपाईँहरू सन्चो सुबिस्ता हुनुहुन्छ भन्ने म आशा गर्छु। र त्यस्तै चल्दैछ जिन्दगी है। यो पालि चाहिँ जाडो महिना चाहिँ गएको छैन हाम्रो खरसाङतिर चाहिँ। तपाईँहरू ठाउँतिर कस्तो छ? पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी पनि परेको छैन, तर जाडो छ। अब त्यसै त दिन धुम्मी नै रहेको छ है। अलिअलि यताउता काम गऱ्यो भने यसो टी सर्ट लगाएर बस्नु पाइयो, नभए भने हमेसा स्वेटरै लगाएर बस्ने हो। र तपाईँहरू सन्चो सुबिस्तै होला, तपाईँलाई धेरै माया दिनुभएको छ है। अन्त त्यसको लागि तपाईँलाई हृदयबाट धन्यवाद दिँदै अब आजको दिनमा के कसो हुँदै जान्छ त्यो तपाईँलाई म अपडेट गर्दै जानेछु। र त्यही हो है, एज अ हाउसवाइफ अन्त घरकै प्राय कन्टेन्टहरू आउँछ है, जहिले टाइम पाउँछ बाहिरतिर गएर एक्सप्लोर गर्ने, त्यति बेला तपाईँहरूलाई सबै गरेर देखाउने छु। र स्टे ट्युन, बाई बाई। नानीको ड्रइङ हेर्नु, हार्टको बनाएको रे। यसको ड्रइङ चाहिँ यो गुट भएको छ। यहाँ हेर्नु नि, यो झन् आमा मुटु त भित्रबाट निकालेर राखिदिएको जस्तो लागेको छ मेरो छोरीले। कलरहरू हेर्नु। र अहिले चाहिँ exam time, mummies are busy, unit test. यो चाहिँ जुवेलको म्याथ्सको सेटिङ गर्दैछु। एनसी त आफै पढिहाल्छ, बेला बेला चेक चेक गर्नुपर्छ। र त्यही छ, मम्मीहरूदेखि लिएर गएको chef, gardener, cleaner, tuition teacher, overall is a mummy. अब जुवेलको लागि छिटो छिटो सेटिङहरू गर्दैछु नानीहरूलाई है, युनिट टेस्टको लागि सेटिङ गरेर दिनुपर्छ।
सो त्यसै छ, को को पनि पढाउनु हुँदै होला। त्यसलाई सबै।
र त्यस्तै छ, दिन रात यस्तै चलिरहेको छ जिन्दगी। नानीहरूको टाइम पढाउने टाइममा तपाईँहरू पनि बिजी होला कतिजना है। त्यही छ, मेरो छोरा चाहिँ क्लास एलकेजीमा पढ्छ र युनिट टेस्ट चलिरहेको छ अब। सो आन्से पनि युनिट टेस्ट सुरु भयो र नानीहरू बिहानै उठाइ हुँदैछ, मम्मीको पनि बिहानै उठाइ, मम्मीको पनि पढाइ सुरु भयो।
चटक्कै मिलाएँ। यहाँ चाहिँ मेरो घर जहिले मेसी हुन्छ, किनभने बेडमा बसेपछि यो चाहियो त्यो चाहियो के के निकाल्दा ओर्दा यस्तै हो। वासिङ मेसिनमा लुगा लगाएँ, एकछिनमा धुन्छु, अहिले भ्याउँदैन। र अब म चाहिँ टिफिन के लानु पर्दैन, ज्वाइँको त स्कुलमा पाइहाल्छ, पानी हालिदिने हो। अब भाँडा धुन्छु म मर्निङको। हेलो, हाम्रो धरेन गाउँ हेर्नु, मैले बडाहरूको घरदेखि खिचेको यो भ्यू चाहिँ हाम्रो घर देख्दैछ। आमामा, यहाँ तलको सिन हेर्नु, ऊ तलको चाहिँ मेन रोड हो। यो पाखा चाहिँ रिङटाङहरू होला, अस्ति हामी गएको ठाउँहरू। सो ब्युटिफुल भ्यू र यस्तै छ हाम्रो घर हेर्नु। र फाइनली म चाहिँ घरमा सबै कामहरू ठामठिम गरेर पनि नानीलाई स्कुल छोडेर पनि म चाहिँ झर्दैछु है। यो बाटो देख्नु हुँदाखेरि पक्का नै सिलगढी गएको भनेर तपाईँहरू सबैलाई थाहा पाइसक्नुभयो होला। र तपाईँलाई एकपल्ट फेरि पनि welcome गर्दै यो ब्युटिफुल भ्यू रोहिणीको नजारा देखाउँदै तपाईँलाई म जाँदैछु। कतिजना घरदेखि टाढो हुनेले पनि देख्न सकिन्छ भनेर। Stay tune. So म चाहिँ फाइनली क्यान्टिन आइसकेँ, अब जाँदैछु। गाडी उताबाट घुमेर जान नदिँदो रहेछ त, उताबाट नदिएर यताबाट आउँदैछु म चाहिँ। अन्त त्यस्तै छ, यहाँ आर्मी कम्पाउन्डमा बसेको छु, फोटो गर्नु पाउँछ पाउँदैन त्यस्तो उयो लाग्दैन, प्रोहिबिटेड हुन्छ, त्यसै कारण सी you later. म चाहिँ सामान लिएर खुट्टा दुखेर हत्तु हैरान भएँ र एउटा आइसक्रिम मात्रै खाएँ। अलरेडी 12:30 भइसक्यो, अब घर पुग्दा कति हुन्छ हुन्छ। आज फेरि यो बाटो गाडी हिँडेको छैन रहेछ यो बाटो हो। अब परसम्म टोटोमा जाने, त्यसको बादमा चाहिँ अर्को गाडी पक्रेर घर जाने। आमामा कस्तो छ क्यान्टिनमा आउनु सस्तो पाउनु मात्रै हो कि, तर हत्तुभन्दा पनि हत्तु एक्सेस छ हत्तु। के गर्नु है, खुट्टा दुखेर रक्सी बुढाको लागि, अरू सामान नानीको लागि, आफ्नो त्यस्तै छ। अब जाँदा भेटौँला, गरमले आँखाहरू सुक्दैछ।
र म चाहिँ सामान लिएर पनि बाटोमा यस्तो बिघ्न भन्दा झनै नियरली 45 मिनट्सहरू बसेँ होला, 45 भन्दा पनि हाफ एन आवर त बसेँ बसेँ है। गाडी पर्खिँदा पर्खिँदा पनि गाडी पनि नपाएको। र फाइनली मैले चाहिँ सुनिल दाजुको गाडी पाएँ र उकालो चढेर आउँदैछु। र खुट्टा पनि यस्तो डरलाग्दो दुखिरहेको छ है। र त्यहाँनिर उभिएकोले यता र उता सामान सिफ्ट गरेकोले है। र त्यही हो, क्यान्टिन भनौँ त सस्तो दाम हुन्छ भनेर मात्रै हो, सस्तोमा पाइन्छ, आफ्नो कोटा पाइन्छ भनेर मात्रै हो।
I love Kurseong चाहिँ उयो
नभए यस्तो हत्तु हैरान हुन्छ क्यान्टिन गएर आउँदा है। जति पनि आर्मीको फ्यामिलीहरू हुनुहुन्छ, आर्मीको उयस हुनुहुन्छ, तपाईँलाई थाहा होला है। क्यान्टिनमा सस्तो पाएर सामान यता ल्याऊ उता ल्याऊ, टोकन सिस्टम हो, त्यही छ। र हामी चाहिँ रोहिणीबाट उकालो बाटो क्रस गर्दैछु र त्यही छ। तपाईँले धेरै माया दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु र मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सपोर्ट गरि नै रहनुहोस् है। अन्त यही छ नजरा। जति पनि टाढो यो रोहिणीबाट हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ भने निश्चय नै कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। र देख्दै चाहिँ ब्युटिफुल सिन चाहिँ ब्याकग्राउन्ड देख्दै गरेको चाहिँ सिलगढीतिरको हो। र त्यसले गर्दाखेरि हामी चाहिँ घर आइपुग्नु आँटेको छु है। अब चाहिँ चिसो चिसो पनि हुँदैछ, माथिको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ। र त्यसैले गर्दाखेरि तपाईँहरूले धेरै सपोर्ट दिनुभएकोमा thank you, keep supporting, bye bye.
म चाहिँ अब खरसाङ आइपुग्न आँटेँ। धन्न लास्टमा सुनिल दाजुको पिकअपमा चढेर आइरहेको छु। घर ठाउँ नभएर गाडी नपाएको आमामा 1 घन्टा बेसी रहेँ।
फाइनली म चाहिँ आइसकेँ। र फाइनली हामी चाहिँ खरसाङ आयो। यदि तपाईँहरू खरसाङ आउनु हुँदैछ भने चाहिँ यो जिरोमा आइपुग्दा क्यामेरा चाहिँ छिटो छिटो निकालेर यो ब्युटिफुल भ्यूलाई क्याप्चर गर्न नबिर्सिनुहोस् होला। र यहाँदेखि इसीहरू देखिन्छ। ल, see you next video, bye bye.